भरिलाई भन्नेको नै छ र तिमी र मलाई मिलाइलाई जाऊ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी।
च्यानलमा स्वागत छ। म पदम बहादुर बडुवाल। आज म तपाईहरूलाई मकवानपुर जिल्लाको पूर्वी भागमा सिन्धुली जिल्लाको सिमानासँग जोडिएको बागमती गाउँपालिका वडा नम्बर 5 मा अवस्थित रहेको जिल्लाकै एकमात्र प्राविधिक धारतर्फको कम्प्युटर इन्जिनियरिङ कक्षा 9-12 समेत सञ्चालन भइरहेको विद्यालयतर्फ लगिन गइरहेको छु। र म यस विद्यालयमा पुगेर त्यहाँको वास्तविकता के कस्तो रहेछ तपाईँहरूमाझ पस्कने प्रयास गरेको छु। भिडियो अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले साथ दिनुहोला र तपाईँलाई भिडियो मन पर्यो भने एउटा लाइक पनि गरिदिनु होला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा तपाईँले यस्तै यस्तै भिडियोहरू मिस गर्नुहुने छैन। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको सवालमा एकदमै मजबुत बन्दै गइरहेका छन्। बागमती प्रदेश अन्तर्गत पर्ने मकवानपुर जिल्लाको पूर्वी क्षेत्रमा रहेको बागमती गाउँपालिका वडा नम्बर 5 मा अवस्थित श्री देवकी माध्यमिक विद्यालयले दिइरहेको शिक्षा अन्य जिल्लाहरूका लागि पनि एउटा उदाहरणीय छ। बागमती गाउँपालिका वडा नम्बर 5 ज्यामिरीमा पर्ने यो विद्यालय विक्रम सम्वत 2032 सालमा स्थापना भएको यस विद्यालयका वर्तमान प्रधानाध्यापक चन्द्रबहादुर थापा बताउनुहुन्छ।
मकवानपुर जिल्लाको सुदूर पूर्व भन्दा 2-4 वर्ष अगाडि विकटताको दृष्टिकोणले मकवानपुर जिल्लाकै दुर्गम क्षेत्रमा स्थापित यस विद्यालय 2032 सालदेखि स्थापना भएको। 2032 सालको स्थापना पश्चात निरन्तर रूपमा यस विद्यालयले निमावि मावि हुँदै अहिले प्राविधिक धार समेत कक्षा 12, 9-12 को प्राविधिक धार समेत सञ्चालन छ भनेदेखि कक्षा साधारणतर्फ पनि कक्षा के अरे 12 सम्म सञ्चालित छ। विशेषतः अति सीमान्तकृत, विपन्न र लक्षित जनजातिको समुदायको बसोबास रहेको यस विद्यालयमा विद्यार्थी सङ्ख्याको हकमा 700-800 जना जति विद्यार्थीहरू अध्ययनरत छन् कक्षा 0 देखि कक्षा 12 सम्म। अनि यसपालिदेखि हामीले पूर्व सालदेखि चाहिँ वर्तमान आवश्यकता अनुसार कक्षालाई अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्ने भनेर विद्यालय व्यवस्थापन समितिको निर्देशन र निर्णय भएको नर्सरीदेखि अङ्ग्रेजी माध्यमको सुरुवात गरिएको छ। यसपालि हाम्रो युकेजीसम्म अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन हुन्छ र पढाइ हुन्छ। यो अङ्ग्रेजी माध्यमलाई चाहिँ हामीले कक्षा 10 सम्मै अध्यापन गराउने लक्ष्य रहेको छ। यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै कक्षाबाट नर्सरी, नर्सरीबाट युकेजी हुँदै कक्षा 10 सम्म चाहिँ यसलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट नै कक्षा सञ्चालन गर्ने भन्ने कुरा हाम्रो उद्देश्य रहेको छ। विद्यालय मकवानपुर जिल्लाको एकमात्रै कम्प्युटर इन्जिनियरिङ सञ्चालन भएको माध्यमिक विद्यालय हो। हाम्रो यहाँ बसको पनि सुविधा रहेको छ। बसको सुविधा भए पश्चात प्राविधिक धारमा अध्ययन गर्ने विद्यार्थीहरू सिन्धुली जिल्लाको हरिहरपुर गढी मरिन गाउँपालिकाका समेत विद्यार्थी के अरे प्राविधिक 9 यहाँसम्मका विद्यार्थीहरूको ओसार व्यवस्था गर्नेछ। सायद त्यो दुर्गम एरियामा बसको व्यवस्था भएको विद्यालय पनि यता हेटौँडाको त सायद सामुदायिक विद्यालयमा एउटै विद्यालय होला। हाम्रो विद्यालयमा प्राविधिक धार कम्प्युटर इन्जिनियर सञ्चालन भएकोले 40 थानभन्दा बेसी चाहिँ कम्प्युटर ल्यापटप र डेस्कटपहरूको व्यवस्था छ। यसपालिदेखि हाम्रो यस विद्यालय प्रोजेक्टरबाट अध्यापन गराउने भन्ने लक्ष्य रहेको छ र सो अनुसार चाहिँ प्रोजेक्टर फिट हुने कार्य भइरहेको छ। लगभग अधिकांश कक्षा साधारण प्राविधिक धार दुवैतर्फको अधिकांश कक्षाहरूमा चाहिँ यसपालिदेखि चाहिँ प्रोजेक्टरको माध्यमबाट कक्षा के अरे अध्यापन गराउने क्रियाकलाप गर्ने भनेर चाहिँ निर्णय भएको छ। त्यो अनुसारको चाहिँ योजना अगाडि बढ।
विद्यालयको गुणस्तर वृद्धि गर्न शिक्षक, अभिभावक र विद्यार्थीको एकताले मात्र सम्भव भएको प्रधानाध्यापक थापा बताउनुहुन्छ। निरन्तर असल अभ्यास र गतिविधिको कारणले यो विद्यालय शैक्षिक क्षेत्रमा फड्को मार्ने क्रममा रहेको छ।
र अर्को कुरो नर्सरी कक्षादेखि कक्षा 3 सम्म चाहिँ स्मार्ट टिभीको समेत व्यवस्था गरेर विद्यार्थीहरूलाई खेल खेलाउने, अलिकता पट्यार लागेको अवस्थामा तिनीहरूलाई चाहिँ भिजुअल सिजुअल देखाउने र वाइफाई कनेक्सन गरेर अन्य किसिमको
तल्लो कक्षामा अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुनु, विद्यालयमा विद्यालय बसको व्यवस्था हुनु र कक्षा 9 देखि 12 को प्राविधिकको धारतर्फको कम्प्युटर इन्जिनियरिङ सञ्चालनले गर्दा पनि विद्यार्थीहरूको आकर्षण बढिरहेको छ।
विद्यालयलाई उत्तरोत्तर र द्रुत विकास गर्नको निमित्त विद्यालय व्यवस्थापन समिति, हाम्रा शिक्षक साथीहरू, विभिन्न तह र तबकामा अध्यापन गराउने शिक्षक साथीहरूको त्यत्तिकै साथ र सहयोग पाएको छ। समुदायहरूको पनि त्यत्तिकै साथ र सहयोग प्राप्त भएको छ। विद्यालयमा विद्यालयको चाप अत्याधिक छ, तर कक्षा कोठाको अभाव चाहिँ खट्किएको छ। एउटै कक्षा कोठामा 80देखि 95 जनासम्म विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर पढाउनु पर्ने अवस्था आएको छ। त्यो हाम्रो बाध्यता हो। यसको
देवकी माध्यमिक विद्यालयलाई शैक्षिक र भौतिक पक्षमा विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्दै आइरहेका छन् भने बागमती गाउँपालिकाले पनि एउटा विद्यालय बस लगायतका विभिन्न विषयमा गाउँपालिकाले सहयोग गर्दै आइरहेको छ। विद्यालयमा हुने अतिरिक्त क्रियाकलापले पनि विद्यार्थीहरूको सिकाइलाई अझै प्रभावकारी बनाएको छ।
हामीले सम्बन्धित निकायमा कक्षा कोठा थप कक्षाका लागि पहल गर्ने काम गरिरहेको छ र यसको लागि सम्बन्धित सरकारवालाहरू पनि अलिकति सकारात्मक रहेको पाइएको छ र आउने दिनमा हामीहरूमा चाहिँ कक्षा कोठाको पनि राम्रै व्यवस्थापन हुने कुराको हामीले चाहिँ अपेक्षाको साथै त्यो अनुसारको चाहिँ हामीलाई आश्वासन प्राप्त भएको छ। र अन्य सवालमा भन्नुपर्दाखेरि विद्यालयको सञ्चालन, व्यवस्थापन र शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउनको निमित्त विद्यालय व्यवस्थापन समिति, स्थानीय अभिभावक, सरकारवालाहरूको साथै सबैभन्दा महत्त्वपूर्ण ठुलो भूमिका भनेको शिक्षकै हुँदो रहेछ। हामीहरू यस विद्यालयमा शिक्षकको चाहिँ सक्रियताकै कारणले अहिले विद्यालयमा यसरी विद्यार्थी सङ्ख्या बढ्ने र विद्यार्थीको चाहिँ गुणस्तर बढ्ने क्रम अगाडि बढेको छ भन्दै अन्य केही छ सर?
अन्तमा केही छ कि भन्नुपर्ने?
अन्त्यमा चाहिँ विद्यालयको भौतिक व्यवस्थापन अन्तर्गत कक्षा कोठाको चाहिँ अलिकति व्यापक अभाव छ। त्यो विषयमा चाहिँ सम्बन्धित सरकारहरूलाई छिटोभन्दा छिटो त्यो कक्षा कोठा व्यवस्थापनको लागि आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दै र
मेरो नाम रक्षा घलान हो। म श्री देवकी माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययन गर्छु। मेरो घर चाहिँ बागमती गाउँपालिका वडा नम्बर 5 बगे। म यस विद्यालयमा पढ्न थालेको 2 वर्ष हुन थालेको छ। राम्रै पढाइ भइरहेको छ। सर मिसहरूले पनि राम्ररी पढाउनुहुन्छ। यस विद्यालयमा चाहिँ कम्प्युटर ल्याब पनि छ। कोही साथीहरू बिरामी भएमा नर्सको पनि व्यवस्था छ। फिल्टरसहितको पानी पनि पिउन पाइरहेको छ। तर शौचालयको अलि राम्रो व्यवस्था भइदिएको भए अझ राम्रो हुन्थ्यो। अरू चाहिँ सबै राम्रै छ। धन्यवाद।
स्थानीय के अरे यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको अभिभावकलाई पनि हामी गुणस्तरीय शिक्षा दिन्छौँ। हामीले तपाईँको छोराछोरीहरूलाई दिनुपर्ने तहगत शिक्षाको लागि जुन शिक्षा प्राप्त गर्नुपर्छ त्यो शिक्षालाई ग्यारेन्टी गर्छौँ भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
आज मैले तपाईहरूलाई मकवानपुर जिल्लाको पूर्वी भागमा रहेको सिन्धुली जिल्लासँग सिमाना जोडिएको बागमती गाउँपालिका वडा नम्बर 5 मा अवस्थित जिल्लाकै एकमात्र प्राविधिक धारतर्फको कम्प्युटर इन्जिनियरिङ 9-12 मा पढाइ हुने विद्यालयमा लगेर मैले तपाईहरूलाई आज यो भिडियो पस्किएँ। कस्तो लाग्यो, जस्तो लाग्यो तपाईहरूलाई त्यस्तै कमेन्ट गर्नुहोला र भिडियोको अन्तिमसम्म तपाईँले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै म पदमबहादुर बडुवाल पनि तपाईँहरू माझबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद।